दोवारे टोल जति नाम सुन्दा सुन्दर सुनिन्छ, त्यत्तिकै सुन्दर गाउँ छ, त्यत्तिकै सुन्दर घरहरू छन्, तर घरहरू भने खाली छन्, शून्य छन्।
पहिला त रमाइलो थियो यो हाम्रो चिसपानी भन्ने ठाउँमा त। अहिले जस्तै सबै काठमाडौँ बच्चाहरू बच्चा पढाउनुको लागि पनि यहाँ बोर्डिङ स्कुल छैन, होइन, छैन। त्यसको लागि पनि अब बच्चाहरू पढाउनुलाई पनि काठमाडौँतिर कहिले मन्थलीतिर जानुहुन्छ। हुन त सुविधा त यहाँ पर बच्चाहरूको सानो सानो जानु सक्दैन, यहीँ थियो पहिला, अब सबै उतै छ अहिले। अब यहाँ पनि स्कुल बन्दैछ। खालि त अब बच्चाहरू जहाँ जहाँ गए त्यहीँ बुढाबुढी जानु परिहाल्यो। अब बुढाबुढी घरमा बसेर पनि अब सुविधा त छ, पानी सबै अब पहिलाभन्दा अहिले सुविधा छ छनले चाहिँ।
पानी पनि छ, बत्ती पनि छ, बाटो पनि छ।
तैपनि पानी पनि छ, बत्ती पनि छ, बाटो पनि छ, सबै छ। अब खालि के कारण भयो कसको भयो, त्यो बच्चाहरू जहाँ जहाँ गयो बुढाबुढी त्यहीँ जानु परिहाल्यो। टुराउनु सक्नुहुन्छ त यहीँ बस्नुहुन्छ, टुराउनु नसकेपछि त जानु परिहाल्यो। बच्चाले जाउँ भन्ने ठाउँमा जानु परिहाल्यो।
यो बस्ती मन्थली नगरपालिका वडा नम्बर 8 अन्तर्गत पर्दछ। यो वडा नम्बर 8मा 3100 मतदाता छन्, तर यहाँ दुईवटा टोल छन्। हामी आएको टोलमा अन्तरे र दोवारे टोल। यी दुईटा टोलमा गरी 35 घरधुरी छन्। 35 घरधुरीमा 24 घरधुरी खाली छन्। अब निर्वाचन नजिकिएसँगै उम्मेदवारहरू मत माग्न आउनेछन्, तर घरहरू खाली हुनेछन्।
टोल चाहिँ खाली छ।
यो केही बिरामी पर्दा केही पर्दाखेरि अलि असहज हुँदैन?
अब बिरामी पर्दाखेरि चाहिँ अब नजिक नजिकको मान्छे चाहिँ अब पाइँदैन, अलि पर परबाटै बोलाउनु पर्छ।
यो गाउँमा बिजुली बत्ती पनि छ, खाने पानीको व्यवस्था पनि छ, गाउँको बिचबाट सडक पनि छ। समग्रमा विकास भएको छ, तर विकासको उपभोग गर्नेहरू छैनन्, अर्थात् उपभोग गर्नका लागि कोही पनि छैन। हरेक घरमा तालचा झुन्ड्याएको छ। गाउँमा विकास आएको छ, तर घरका विकासहरू भने घर छोडेर विदेश गएका छन्, कोही सहर गएका छन्।
कोही काठमाडौँ, कोही विदेश, छोराहरू विदेश, बुढाबुढी बस्न नसक्ने गाउँमा, अब काठमाडौँमा हामी पनि त्यही त होला नि। अब सकुन्जेल गाउँमा बसौँला, नसकेपछि छोराहरू जहाँ जहाँ जान्छ त्यही जानु पऱ्यो नि त।
अनि पहिला विकास अलिकति यहाँ पानी पनि रहेछ, बाटो पनि रहेछ, बिजुली बत्ती पनि रहेछ।
पहिला पानी
त्यति बेला मान्छे थिए, अहिले विकास हुँदा मान्छे नभएको।
होइन, पहिला पानीको अभाव नहुँदाखेरि नै जानुभएको, अभाव हुँदाखेरि नै जानुभएको उहाँहरू। अब पछि चाहिँ अभाव भइसकेर पनि धेरै विस्थापित चाहिँ हुने थियो, तैपनि अब 68 सालदेखि चाहिँ 63 सालदेखि चाहिँ हामी लागि परेर पानीको मुहान खोज्दा खोज्दा बल्ल बल्ल 68 सालमा चाहिँ हामी यही खानेपानी कोसीको पानी चाहिँ हामी तानेको हुनाले अहिले धेरैजसो यहीँ बस्ने चाहिँ सम्भव छ। पछि आउँला अब यहाँ पनि विकासको लागि।
मेरो पृष्ठभूमिमा देखिएका घरहरू अन्तरे टोलका घरहरू हुन्। म अहिले अन्तरे टोलमा छु। यो अन्तरे टोलमा यी घरहरू जस्तै थुप्रै घरहरू खाली छन्। कुनै घरमा दुबो उम्रिएको छ, कुनै घरमा सिस्नाको झार उम्रिएको छ। यो अन्तरे टोल जस्तै यहाँ वरिपरिका थुप्रै टोलहरू यसरी नै खाली छन्।
अनि टोल त धेरै छ, सबभन्दा बढी चाहिँ मैले मान्छे कम भएको चाहिँ खाली भएको चाहिँ द्वारटोल हो है। द्वारटोल मेरो घर पनि पहिला द्वारटोलमै थियो, त्यहाँ चाहिँ घर खाली भएको हुँदा म चाहिँ अहिले नयाँ बस्ती पनि यो के चौरमाथि आएर बसिरहेको छु र धेरै घर खाली भएको द्वारटोल हो। त्यसपछि अन्त्य टोल भयो, त्योभन्दा माथितिर गएर यो के भन्छ बाटोमाथि पनि घर खाली छ। अनि यता आएर माझबारीको त्यहाँ 3-4 घर खाली छ। त्योभन्दा मुनि यो चौरमुनि पनि अब हिसाब गरौँ त्यहाँ पनि घरहरू धेरै खाली छ।
87 वर्षीय लालबहादुर श्रेष्ठलाई आफ्ना दाजुभाइ, भाइ भतिजा र साथीहरूको सम्झना आउँछ। सबैले घर खाली गरेर गए, अहिले घरहरू खाली छन्। उहाँ भन्नुहुन्छ, सम्झना आउँछ, के गर्नु, सबैजना छोडेर गए।
अब सबै काठमाडौँमा छ, यहाँ छैन, अनि बस्दैन। भतिजा सबै काठमाडौँमा छ, यहाँ छैन।
सम्झना कतिको आउँछ?
हजुर,
सम्झना कतिको आउँछ उहाँहरूको?
आउँछ नि, आउनु त उहाँ बसेको छ काठमाडौँमा।
पहिला त एकदमै रमाइलो थियो। म पनि नबसेको लगभग 12 वर्ष जस्तो भयो गाउँमा। 12 वर्ष अगाडि त जस कुनै पनि घर खाली थिएन भनौँ न, रमाइलो थियो। अब घाँसपात गर्दा मेलापात जाँदाखेरि एकदमै रमाइलो हुन्थ्यो, साथीभाइहरू हुन्थ्यो। अहिले चाहिँ खाली छ, अलिक दुःख मन लाग्छ अहिले चाहिँ। माइती सम्झना आउँदा पनि अलिक दुःख मन लाग्ने कि अहिले चाहिँ खाली भएपछि अब यताउता कतै हेर्दा पनि कोही पनि छैन नि त।
यहाँका प्रत्येक घरहरूका पिँढीहरू यसरी नै खाली छन्, आँगनहरू यसरी नै खाली छन्, आँगनमा घाँस उम्रिएको छ। हाम्रा जिल्ला सहकर्मी नवराज श्रेष्ठ भन्नुहुन्छ, पहिला यो गाउँमा आउँदा यी पिँढीभरि मानिस हुन्थे, घरभरि मानिस हुन्थे, कुराकानी गर्थ्यौँ, रमाइलो हुन्थ्यो। अहिले सबै घरहरू खाली छन्।
त्यो समयमा हामी यो ठाउँमा चाहिँ मेरो ठाउँबाट हामी विभिन्न सामानहरू किन्न यहाँ आउँथ्यौँ, किनभने यहाँ खाद्यान्न पसल यहीँ थिए, टेलिफोनहरू पनि यहाँ हामी सुविधा लिन त्यहाँबाट हामी यहाँ आउने गर्थ्यौँ। र यहाँ चाहिँ धेरै जीवन थिए र घरहरू जीवन्त थिए। तर जस्तो यो एक दशकभन्दा पछाडिबाट यहाँका मानिसहरू चाहिँ बिस्तारै रोजगारी अथवा गुणस्तरीय शिक्षाका खोजीमा बिस्तारा सुगमतिर सर्न थाले भनौँ। विशेष गरी यहाँका मान्छे धेरै मन्थली पनि छैन, इभन जिल्ला सदरमुकाम पनि छैन। विशेष गरी यहाँका मान्छेहरू धेरै काठमाडौँ, राजधानी काठमाडौँमै हुनुहुन्छ। कति बिजनेस गरिराख्नु भएको छ, कति वैदेशिक रोजगारीमा पनि जानुभएको छ र वैदेशिक रोजगारीमा जानेको परिवारहरू पनि विशेष गरी गाउँ छोडेर सहरमै हुनुहुन्छ, विशेष गरी काठमाडौँमै उहाँहरू पनि बसिराख्नु भएको छ। त्यसैले गर्दा यो गाउँहरू बिस्तारै क्रमशः खाली हुँदै गएको हो।
गाउँमा विकासका सबै पूर्वाधार छन्, सडक पुगेको छ, पानी बिजुली सब थोक छ, तैपनि शिक्षा, रोजगारी र गुणस्तरीय जीवनको खोजीमा गाउँ छाड्ने क्रम रोकिएको छैन। 2078को जनगणनामा जिल्लाभर 82,083 घरधुरी रहेकोमा 14,082 घर खाली छन्। यो अवस्था देशभर नै छ। नेपालमा जन्मस्थान छाडी बसाइ सर्नेको अनुपात 29.2% रहेकोमा सबैभन्दा बढी पहाडमै छ, जहाँबाट 32% मानिस आन्तरिक रूपमा बसाइ सरेका छन्। बसाइसराई गर्नु सामान्य प्रक्रिया हो, तर यहाँका यी घरहरू यसरी खाली हुनुमा गुणस्तरीय शिक्षा र रोजगारी प्रमुख कारण देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमकुमार प्रसाईका साथ जिल्ला सहकर्मी नवराज श्रेष्ठ र पूजन धितालका साथ प्रकाश बम, रामेछाप।